सो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म यता नयाँ न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ हैन। इपिएस इस्यु पछि के गर्ने? यदि तपाईहरुको दोस्रो चरणमा इस्यु भएको छ भने अबको इस्यु पछि के गर्ने त? के अब केटिएम नै जानुपर्ने छ? एलसी र ट्रेनिङ सम्बन्धी के आएको छ, के नयाँ नियम लागू भएको छ त? साथीहरू तपाईहरुले यदि कोरियन भाषा पास गरेर रोस्टरमा बस्नु भएको छ भने अहिले चाहिँ इस्यु भएपछि एउटा नयाँ सूचना आएको छ, महत्त्वपूर्ण सूचना। यदि तपाईको लेबर कन्ट्र्याक्ट एलसी इस्यु भएर फरवर्ड भएको छ भने फरवर्ड भएको भोलिपल्टदेखि वा ढिलोमा एक हप्ताभित्र अनिवार्य रूपमा इपिएस शाखा गोर्खोमा स्वयं उपस्थित भई एलसी साइन गर्नुपर्नेछ। पहिला पहिला अटो साइन हुन्थ्यो भने अहिले चाहिँ आफै गोर्खोमा गएर हैन एलसी साइन चाहिँ आफूले गर्नुपर्ने हुन्छ। इपिएस कार्यालयले 2081 चैत 25 मा सूचना जारी गर्दै एलसी अटो साइन प्रक्रिया बन्द भएको जानकारी गराएको थियो। त्यसैले इस्यु भएपछि आफ्नो प्रक्रियालाई अगाडि बढाउनु होला, ढिलो नगर्नु। जब तपाईहरुको कम्पनीमा फाइल पुग्ने अवस्थालाई मिडिएसन भन्छ। मिडिएसन पछि तपाईहरुको हायर हुँदै इस्यु हुन्छ के र यदि तपाईलाई कम्पनीले हायर गर्ने बित्तिकै तलको फोटोमा देखाएको ठाउँमा लेबर कन्ट्र्याक्ट देखाउँछ र यहाँ एलसी आउनु भनेको लेबर फरवर्ड भएको होइन। एलसी फरवर्ड भएको चाहिँ इमिग्रेसन प्रोसेसमा छैटौँ लाइनमा 6th रोमा अपडेट हुन्छ। तलको फोटोमा निलो घेरा भएको ठाउँलाई क्लिक गरेर एलसी ओपन गरेर पढ्न र प्रिन्ट गर्न सक्नुहुनेछ। एलसी पढ्न र प्रिन्ट गर्न एलसी फरवर्ड हुन आवश्यक छैन है। त्यसैले यो तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। यसरी तपाईहरुको स्ट्यान्डर्ड लेभल कन्ट्र्याक्ट हुन्छ। जब तपाईहरुको इपिएस आइडी लगइन गर्न थाल्नुहुन्छ त्यति बेला यस्तो त्यो भनेर आउँछ, एलसी कन्ट्र्याक्ट भनेर आउँछ, प्रिन्ट भनेर। तपाईहरुले भ्यू इमिग्रेसन प्रोसेसमा हेऱ्यो भने तपाईहरुको हैन अब हायर भएपछि इस्यु भयो हैन, इस्यु भएपछि श्रम सम्झौता पत्र पठाएको बल्ल तपाईहरुको एलसी फरवर्ड भयो अनि बल्ल तपाईहरु इपिएस गोर्खु कार्यालय जाने हो र त्यसपछि एलसी साइन गराउनु पर्छ। यदि तपाईहरुले इपिएस कोरी शाखाको नम्बर चाहिन्छ भने यहाँ मैले राखिदिएको छु र भैँसेपाटीको तालिम केन्द्रको नम्बरहरू हैन, त्यसपछि ट्रेनिङहरूको फर्म ट्रेनिङ हुन्छ नि त, त्यसको नम्बरहरू पनि छ, फोन गरेर बुझ्नु होला। र साथै हैन इस्यु भएपछिको प्रक्रियाहरू के के हुन् यो प्रश्न धेरै नै आइरहेका छन्। इस्यु भएपछि प्रक्रियाहरू क्रमागत रूपमा निम्नअनुसार ध्यान दिएर पढ्नुहोला। मेडिएसन हुँदै हायर भएपछि फलगोप हुन्छ र यस पश्चात कम्पनीले तपाईको लेबर कन्ट्र्याक्ट एलसी फरवर्ड गर्नुपर्ने हुन्छ र इस्यु भएको दिनबाट 3 महिनाभित्र शनिबार र आइतबार बाहेक जुन दिनमा पनि हुन सक्छ। तपाईहरुको इस्यु भएको चाहिँ एलसी चाहिँ जुन बेला पनि फरवर्ड हुनुहुन्छ र एलसी फरवर्ड भएपछि इपिएस कार्यालय गोर्खोमा स्वयं उपस्थित भई एलसी साइन गर्नुपर्दछ। नयाँ नियम अनुसार चाहिँ अहिले एलसी फरवर्ड भएको भोलिपल्टदेखि ढिलोमा 7 दिनभित्र तपाईहरुले जानुपर्ने हुन्छ गोर्खो कार्यालय र एलसी साइन गरेपछि तपाईहरुले ट्रेनिङ फर्म अनलाइन मार्फत भर्नुपर्ने हुन्छ र साइन भएपछि कुनै पनि ढिलाइ नगरी ट्रेनिङ फर्म भर्नुहोला। त्यसपछि बल्ल तपाईहरुको ट्रेनिङ डेट आउँछ है। र एलसी साइन भएपछि सिसिभाइ आउँछ अनि तपाईले ट्रेनिङ नलिएपछि सिसिभाइ आउँछ। सिसिभाइ फर्म भर्ने चाहिँ ट्रेनिङ सर्टिफिकेट चाहिने भएकोले ट्रेनिङ चाहिँ चाँडै लिनु पर्दछ। सिसिभाइ पनि एलसी साइन भएको 3 महिनाभित्र शनिबार र आइतबार बाहेक जुन दिन पनि आउन सक्छ। त्यसैले हैन तपाईहरु एलसी साइन भएपछि कसै कसैको सिसिभाइ चाँडै आइदिन्छ, त्यसैले तपाईहरु यो पनि ध्यान दिनुपर्ने हुन्छ है। र सिसिभाइ आएपछि तुरुन्तै सिसिभाइ फर्म भर्नु पर्दछ। सिसिभाइ भर्न इपिएस गोर्खो कार्यालयमै जानु पर्दछ, अरू ठाउँमा गएर हुँदैन। र सिसिभाइ भरेपछि तपाईको फाइल कोरियन एम्बेसीमा पुग्छ र भिजा प्रक्रिया भई 90 दिनको भिजा लाग्दछ। 90 दिनभित्रमा त्यसपछि हैन अवधिमा हैन 3 महिनाभित्र तपाईहरुको कोरिया जानलाई भिजा लाग्नेछ। त यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन परेमा कमेन्ट पनि गर्नु र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। हस् त धन्यवाद। खामसाहम्निदा, बाई बाई, टेक केयर।